नमस्ते सम्पूर्णमा, म सोभा रानी छेत्री।
हिजो आज सामाजिक सञ्जालमा एकदमै छाइरहेको छ गोर्खाली चलचित्र साँढे। असमकै भूमिमा असमकै हावापानी बोकेर आउने यस गोर्खाली चलचित्रको मुख्य नायकको रूपमा राजीव तामाङ साथै वरुण शर्मा छन् भने को छिन् त मुख्य नायिका? आज पहिलोचोटि हजुरहरूको सामु युगयात्रा न्युजले लिएर आएको छ गोर्खाली चलचित्र साँढे मुभीको मुख्य नायिका सोभा रानी छेत्री।
असममा जुन चाहिँ गोर्खा चलचित्र साँढे चलिरहेछ, त्यसमा हामीले ज्ञाता अनुसार तपाईँ मुख्य नायिकाको रूपमा हुनुहुन्छ। तपाईँले अगाडि पनि गोर्खा सलाम प्रोडक्सनको थ्रोबाट संलग्न हुनुहुन्छ र यो जुन चाहिँ साँढे मुभीमा तपाईँ आफ्नो पात्र कस्तो खालको र यसमा आफ्नो अनुभव कस्तो खालको युग यात्रामा तपाईँ साझा गरिदिनु।
नमस्ते सम्पूर्णमा, म सोभा रानी छेत्री। यो जुन साँढे मुभी आउँदैछ अहिले, यसमा मलाई नायिकाको रूपमा राजीव दादाहरूले चुज गर्नको लागि धेरै म खुसी छु र अनुभव त भन्नु जाँदा अब राम्रो लागेछ, धेरै राम्रो लागेछ। र किनभने राम्रो पहिलोचोटि भएको भए पनि राम्रै लाग्थ्यो र पहिले पनि गरेको हो राजीव दाईहरूसँग काम, अगाडि पनि गरेको छु, त्यही भएर त्यसको लागि पनि धेरै राम्रो छ लागेको छ, किनकि सबैसँग फ्री छु, राम्रै छ अनि त्यसको लागि वातावरण पनि झन् राम्रो भएको छ। सो
गोर्खे चलचित्र जुन चाहिँ साँढे छ, यसमा तपाईँ आफ्नो जुन चाहिँ नायिकाको पात्र छ त्यसमा फिल्म चाहिँ यो आउँदो गरेको फिल्म चाहिँ कस्तो खालको हुनेछ भन्ने खालको आशा राख्नुभएको छ र जनतामाझ पनि तपाईँ कतिको आशावादी हुनुहुन्छ, तपाईँहरूलाई कसरी अँगाल्छन् भन्ने एउटा सोच राख्नुभएको छ?
कसरी अँगाल्छन् भन्ने अब सोच त अब धेरै आशा राखेर नै राजीव दाईले पनि यो मुभी बनाउनु भएको छ र साथैमा हाम्रो जति पनि टिमहरू हुनुहुन्छ उनीहरूको पनि धेरै आशा छ, मेरो पनि साथमा आशा छ, किनभने एउटा मुभी बनाउनमा जति कष्ट डिरेक्टरको हुन्छ, साथमा सबै टिमको त्यति नै कष्ट हुन्छ। सो एउटा त्यो आशा त यसै पनि हुन्छ, राखेको छ। र यसमा जुन मैले पात्र गरेको छु त्यो अब गाउँको सोझै अब सिम्पल केटीको रूपमा गरेको छु, जसले आफ्नो काम गरेर दोकान गरेर इन्डिपेन्डेन्ट भएर खाने। अब बाँकी त अब त्यो मुभी हेर्नुभयो भने चाल पाउनुहुन्छ, भन्नुहुन्छ।
असममा आएको असमकै कथा तथा हाम्रै जनमानसको कथा बोकेर आएको यस चलचित्रलाई लिएर तपाईँ असम तथा विश्वभरि नै छरिने गोर्खाहरूमाझ आफ्नो कस्तो खालको अनुभव व्यक्त गर्नुहुन्छ, साथै के सन्देश दिन चाहनुहुन्छ?
म जति पनि हाम्रो अब गोर्खाई भनौँ, जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूको लागि अब यो जुन मुभी लिएर आउनुहुँदैछ त्यसको त धेरै आशा राखेको छौँ, हेरिदिनु होला, माया गर्नुहोला। साथै अब जुन मानसिकता र जुन सोच लिएर अब जस्तो राजीव दाइले भन्नुभएको थियो त्यो लिएर आउनुभएको छ, अब त्यो क्रिटिसिजमको साथमा माया दुइटै पाइन्छ, दुइटैको साथमा सब एक्सेप्ट गरिन्छ। र अब यसमा त म के भन्न सक्छु र हेरिदिनु, राम्रोसँग हेरिदिनु र आफ्नो जति पनि राम्रो हुन्छ या नराम्रो जे पनि भ्यालुएबल कमेन्ट्स जे पनि हुन्छ हजुरहरूले अब दिइदिनु होइन, र बादमा त अब त्यसको हेरेरै थाहा हुन्छ के कस्तो के हुन्छ।
र अन्त्यमा यो यात्रामा तपाईँका कुराहरू साझा गरिदिनु भएकोमा धन्यवाद।
यही चलचित्रका सहायक निर्देशक तथा कुशल कलाकार सुदीप्त पोखरेलले गरे साँढे चलचित्र र निर्माता राजीव तामाङको प्रशंसा।
सर्वप्रथम त युग यात्रामा स्वागत छ। साथै जुन चाहिँ पनि यहाँ सुटिङ भइरहेछ, असममा चर्चित गोर्खे मुभी साँढे जुन चाहिँ सुटिङ चलिरहेछ, यस सुटिङको मुहुर्तमै तपाईँ पनि हामी जान्न पाएअनुसार यसको सुरुदेखि नै संलग्न हुनुहुन्छ। कस्तो खालको तपाईँको अनुभव, कस्तो खालको मुभी बनिन जाँदैछ यो क्षेत्रमा आफ्नो जिज्ञासाहरू खुलाइदिनु।
हजुर नमस्कार, म सुदीप्त राज उपाध्याय, विश्वनाथ चाराली नागशङ्करबाट। मुभीको एक्सपिरियन्स हिसाबले म चाहिँ यो नै भन्न खोज्छु जे असममा मुभी कम्ती बनिँदैछ र हामी कतिपय मान्छे जस्तै राजीव तामाङज्यू, उहाँले बहुत राम्रो एउटा प्लेटफर्म दिनुभएको छ सबैजनालाई, स्पेसली मलाई चाहिँ भन्छु, किनभने म पनि एउटा एक्टिङकै स्टुडेन्ट हो। आज यो प्लेटफर्म भेट्दैछु आफ्नै जातिको रिप्रेजेन्ट गर्न त यो मेरो लागि बहुत ठुलै कुरो भन्न सक्छु। र हाम्रो प्रोडक्टहरू छैनन् र प्रोडक्टहरूलाई माया कसरी गरून् मान्छेले जब प्रोडक्टै छैन, होइन? त जब हाम्रो प्रोडक्ट निस्किन्छ अनि मान्छेले माया गर्छ। त्यही भएर राजीव तामाङज्यूले जुन चाहिँ प्लेटफर्म वा प्रोडक्ट निकाल्न खोज्दै हुनुहुन्छ, त्यस मलाई फुल एन्ड पुरा विश्वास छ जे हाम्रो राइजहरूले बहुत सपोर्ट गर्नुहुनेछ। र यो मुभीको बारेमा भन्न जाँदाखेरि म एउटा सानो रोल गरेको पनि छु, प्लस यसमा एसिस्टेन्ट डाइरेक्टरको पनि रोल निभाउँदैछु। त्यसको लागि म बहुत खुसी छु अनि मलाई आशा छ हजुरहरू सबैले सपोर्ट एन्ड माया गरिदिनुहुन्छ भन्ने।
जुन चाहिँ सुटिङ चलिरहेछ, यो सुटिङको कति जस्तो सकिएको छ र अब कति जस्तो अझै बाँकी छ? तपाईँ जेहेतु एसिस्टेन्ट डाइरेक्टरको रूपमा हुनुहुन्छ है, कहिलेसम्ममा हामी यो मुभीलाई छायाङ्कन भइसकेर कम्प्लिट भएर हामी हेर्न पाउँछौँ या दर्शकहरूले हेर्न पाउनेछ?
हजुर, अहिले हाम्रो इतिमध्ये तपाईँहरूलाई थाहा छ, एउटा गान त अलरेडी रिलिज भयो, 2 नम्बर गानको सुटिङ हुँदैछ अनि सिनहरूको चाहिँ 65% जति सुटिङ भइसकिरहेछ र यसको प्रि प्रोडक्सनको हामीलाई जति पनि टाइम लाग्छ, 1 महिना 2 महिना, त्यो हामी अहिले मतलब डाइरेक्टली भनिदिन सक्दैनौँ जे यही टाइम हुन्छ रिलिज हुने भनेर। लाए लाए जब कामहरू सकिँदै जान्छ त्यो हिसाबमा हामी रिलिज गर्छौँ। यसै हामीले चाहिँ एउटा टाइमिङ राखेका छौँ, तिहारसम्म भन्ने, तिहार अगाडि नभए पछाडि यस्तै टाइमिङ राखेका छौँ। हामी राइजहरूलाई जनाइदिन्छौँ त्यो टाइम, त्यही हिसाबमा हामी जान्छौँ। हजुर।
र अन्तमा जम्मै गोर्खाली जनमानसलाई तपाईँ के आह्वान गर्नुहुन्छ?
गोर्खाली जनमानसलाई यही आह्वान छ जे यस्तो एउटा राम्रो प्रस्तुति जुन चाहिँ निस्किँदैछ हाम्रो जातिबाट, त्यो प्रस्तुतिलाई सबैले स्वागत गर्नुहोस्, किनभने नयाँ नयाँ निस्किँदैछ, यस्तो अगाडि कहिले भएको थिएन। हामी जान्छौँ, हामी हिन्दी मुभी हेर्न जान्छौँ, साउथ इन्डियन मुभी हेर्न जान्छौँ, हलिउड मुभी हेर्न जान्छौँ। आजसम्म यस्तो होइन चाहिँ गोर्खाली मुभी एउटा हेर्न जाउँ काहीँ, त्यस्तो आजसम्म काहीँ हलमा वा काहीँ गाउँहरूमा त्यस्तो छैन। र जब यस्तो चान्स भेटिँदैछ त्यसलाई मलाई एकदम विश्वास छ त्यसलाई मिस गर्नुहुन्न राइजहरूले र सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, यसकै बहुत बहुत आशा छ र माया गरिदिनुहुन्छ भने बहुत धेरै आशा छ।
युग यात्रा न्युजको तर्फबाट पनि चलचित्र साँढेका जम्मै टिमलाई शुभकामना, साथै दर्शकहरूले पनि माया र सुझाव दिनुहुन्छ भनेर आशा गर्दछौँ। धन्यवाद। युग यात्रा न्युज।